यो बाराको जीतपुरसिमरा उपमहानगरपालिका वार्ड नम्बर 4 स्थित घाँगर बस्ती हो। यसलाई फरहदवा भनिन्छ। यहाँ 25 घर परिवारको बसोबास रहेको छ। सिमरा बजारदेखि 5 किलोमिटर पूर्वमा रहेको यो बस्ती पुग्न सबैभन्दा पहिले सडक समस्या झेल्नुपर्ने हुन्छ। बर्खायाममा बाटो हिलाम्मे हुँदा आवत जावतमै समस्या पर्छ। हिउँदो लागेपछि यहाँका स्थानीयलाई एउटै चिन्ताले सताउँछ, कसरी जाडो काट्ने। शरीरमा लगाउने न्यानो लुगाको कमीले फरदवावासीको बिहान आगो तापेर बित्ने गर्छ। आगो ताप्न दाउरा समेत छैन। विकल्पमा पराल र मकैको खोया प्रयोग गर्ने गरेका छन्। विद्यालय टाढा भएकाले यहाँका बालबालिका 7 वर्ष नपुगी विद्यालय भर्ना हुँदैनन्। यी बालबालिकाले अझैसम्म पनि विद्यालय टेक्न पाएका छैनन्। यो गाउँमा एसएलसी पास गरेका 2 जना मात्र छन्। आर्थिक अवस्था कमजोर भएपछि उच्च शिक्षा पढ्नबाट उनीहरू वञ्चित भएका छन्।
मेरो त अहिले थुप्रै समस्या छ। अहिले नागरिकता पनि बनेको छैन। अब म यत्तिकै ट्र्याक्टरमा काम गर्न जान्छु। पैसा नभएकोले त्यही भएर अगाडि पढ्न सकेन।
पढ्ने इच्छा छ?
पढ्ने इच्छा त छ।
11-12 पढ्नको लागि त अहिले त पैसा लाग्दैन नि त।
अहिले भर्ना गर्न त लाग्छ नि पैसा।
पैसा नभएर अहिले के गर्ने गरेछ?
अहिले यत्तिकै ट्र्याक्टरमा काम गरिरहेको।
यी हुन् फरदवाकै 70 वर्षीय वृद्ध केवल महत्तो, जसको अहिलेसम्म नागरिकता समेत छैन। त्यसकारण पनि उनले राज्यबाट पाउने सेवा सुविधाबाट वञ्चित हुनु परेको छ। उनको जाडोमा लगाउने कपडा समेत छैन। यसैगरी महत्वले आगो खोस्याउँदै प्रत्येक वर्षको जाडो कटाउने गरेका छन्। पराल बालेर, खोया बालेर उनीहरूको जाडो कट्ने गरेको छ। साना साना नानी बाबुदेखि ठुला ठुला अनि वृद्ध वृद्धाहरू समेत तपाईँले आगो तापेर मात्रै बिहान बिताएको तपाईँ हेर्न सक्नुहुन्छ। हामीले त्यो हेरिरहेका छौँ, देखिरहेका छौँ। न्यानो लुगाको कमीले उनीहरूको दैनिकी निकै कष्टकर बनिरहेको छ। सिमराको मुख्य बजारदेखि करिब 5 किलोमिटर पूर्वमा यो बस्ती पर्छ। यहाँको बस्तीका बासिन्दालाई हामी उपमहानगरपालिकाको बासिन्दा हौ भन्ने अलिकति पनि अनुभूति छैन। उपमहानगरको काखैमा रहेको यो बस्तीको वेदना कसैले देखेका छैनन्। काम कुरो एकातिर कुम्लो बोकी ठिमीतिर गरिरहेको जीतपुरसिमरा उपमहानगरपालिकाले कम्तीमा यस्तै बस्तीको जाडो छोपिदिन सके, न्यूनतम आवश्यकता परिपूर्ति गरिदिन सके अलिकति भए पनि नगरवासीहरूको महसुस गर्न सक्ने थिए।